पसलमा जाँदाखेरि पनि भाइ त हेर्दा केटा जस्तो तिमी पनि मेन्सुरेसन हुन्छ र भनेर उठि उहाँलाई चाहिँ हेरेस गरेको जस्तो। टोइलेटमा जानु पर्यो भने पनि त्यहाँनिर प्याडहरू राखिँदैन कि। विशेष गरी तेस्रो लिङ्गी पुरुषहरू जन्मिँदा बालिकाको रूपमा जन्मिनुहुन्छ, हुर्कँदै बढ्दै जाने क्रममा उहाँहरू पुरुष नै भनेर चिनाउनुहुन्छ र उहाँहरूको मेन्सुरेसन पिरियड हुन्छ। नमस्ते, मेरो नाम चाहिँ रुयल सुनार, मेरो घर चाहिँ हेटौँडा 4 कमल डाँडा। म फ्रेन्ड्स हेटौँडा मकवानपुरमा विगत 9 वर्षदेखि कार्यरत छु र हाल चाहिँ डिआइसी अपरेटर एमएनए एसोसिएटको रूपमा कार्यरत छु। म आफूले आफूलाई आइडेन्टिफाई गर्दाखेरि म एउटा समलिङ्गी पुरुषको आइडेन्टिफाई गराउँछु भने मेरो साथीहरू, यस्ता धेरै साथीहरू हुनुहुन्छ जो आफूले आफूलाई तेस्रो लिङ्गी महिला अथवा तेस्रो लिङ्गी पुरुष भनेर चिनाउनुहुन्छ। म उहाँहरूसँग प्राय उहाँहरूसँगै समय व्यतीत गरिरहेको हुन्छु कार्यालयमा पनि र कार्यालय र कार्य समयभन्दा बाहिर पनि म प्राय मेरो समुदायका व्यक्तिहरूसँग समय व्यतीत गरिरहेको हुन्छु। यो गरिरहँदा हामी विभिन्न ठाउँहरूमा घुमिरहेका हुन्छौँ, बजारतिर जान्छौँ अथवा फिल्डतिर जान्छौँ। म एउटा समलिङ्गी पुरुष, म हेर्दाखेरि पुरुष नै छु, मैले त त्यति समस्या भोग्नु पर्दैन, मान्छेले देख्दाखेरि मलाई पुरुष नै देख्नुहुन्छ होइन। तर मेरा यस्ता साथीहरू पनि छन् जसले आफूले आफूलाई चाहिँ म एउटा समाजमा प्रस्तुत हुने महिला र पुरुषभन्दा एउटा फरक पहिचान र फरक लैङ्गिकता अथवा यौनिकता लिएर प्रस्तुतिकरण गरिरहनु भएको हुन्छ, प्रस्तुत भइरहनु भएको हुन्छ। विशेष गरी तेस्रो लिङ्गी समुदायका साथीहरूलाई, तेस्रो लिङ्गी पुरुष र तेस्रो लिङ्गी समुदायका साथीहरूलाई चाहिँ अलि बढी चाहिँ मान्छेको हेर्ने दृष्टिकोण स्वास्थ्यमा, यसै गरी समानता, स्वास्थ्य होइन, घाँस बाँस कपासमा अनि शौचालयहरूमा धेरै नै विभेद भएको चाहिँ पाउँछु। समुदायका साथीहरू एउटा आफूलाई कुनै ठाउँमा जाँदाखेरि शौचालय जान सक्ने अवस्था छैन होइन, आफूलाई तिर्खा लागेको बेलामा पानी खाने अवस्था छैन। शौचालय जाँदाखेरि हेऱ्यौँ भने महिला पुरुष देखिन्छ, लौ महिलाकै गेटअपमा हुनुहुन्छ, महिलाकै शौचालयमा जान्छु भन्दा पनि त्यतिसम्मको आँट समुदायका साथीहरूसँग अझै पनि छैन होइन। पुरुषको शौचालयमा जाँदाखेरि केटीको गेटअपमा हुनुहुन्छ, जान त्यो जाने उयो नै भएन। अनि त्यहाँनिर हेर्दाखेरि महिला र पुरुष मात्रै देख्छ, त्यो बाहेकको कतै कतै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेको हुन्छ, अब त्यहाँ कसरी जाने होइन। अनि त्यो एउटा सानो एउटा चिजले नलेखिँदाखेरि समुदायका साथीहरू चाहिँ वञ्चित हुनु परेको छ होइन, आफ्नै स्वास्थ्यलाई हानि पुर्याउँदै बसिरहनु भएको छ एउटा दिसा पिसाब गर्न नपाउँदाखेरि भने। अब पानीको कुराहरू आउँछ, हामी स्वच्छ पानी, स्वस्थ पानी, सफा खाने पानीको कुराहरू गर्छौँ। पानीको कुराहरू गर्नुपर्दा हाम्रो साथीहरूसँग पैसा पनि छ, पसलमा गएर किन्न खोज्दा समुदायका साथीहरूलाई देखेर मान्छे तर्सिनुहुन्छ। त्यहाँ हामीले बोतल देखिरहेका छौँ, त्यो बोतलको पानी दिनु न भन्दा ए त्यो पानी त अर्कैले लिनको लागि राखेको हो भनेर भन्नुहुन्छ कि त पानी नै छैन भनिदिनुहुन्छ कि। हुँदा हुँदा पनि खान नपाएको अवस्थाहरू चाहिँ छ। अझ विशेष गरी मलाई भन्दा पनि मेरो समुदायका साथीहरूलाई, विशेष गरी तेस्रो लिङ्गी पुरुष अथवा तेस्रो लिङ्गी महिला साथीहरू, तेस्रो लिङ्गी पुरुषहरूको कुराहरू गर्नुपर्दा पनि शौचालयमा त यसै नै विभेद भइहाल्यो, त्यहाँ चाहेर पनि जान सक्ने अवस्था छैन भने विशेष गरी तेस्रो लिङ्गी पुरुषहरू जन्मिँदा बालिकाको रूपमा जन्मिनुहुन्छ, हुर्कँदै बढ्दै जाने क्रममा उहाँहरू पुरुषको गेटअपमा अनि आफूलाई पुरुष नै भनेर चिनाउनुहुन्छ र उहाँहरूको मेन्सुरेसन पिरियड हुन्छ होइन। त्यो मेन्सुरेसन पिरियड हुँदाखेरि चाहिँ हाम्रा तेस्रो लिङ्गी पुरुष साथीहरूलाई चाहिँ मेन्सुरेसनको टाइममा चाहिँ अब हिँड्दा हिँड्दै कतै पिरियड भइदियो भने चाहिँ उहाँहरूलाई त्यो सेनिटरी प्याड, सेफ्टी प्याडको चाहिँ अभावले गर्दाखेरि धेरै नै समस्याहरू भइरहेको हुन्छ होइन। पसलमा जाँदाखेरि पनि भाइ त हेर्दा केटा जस्तो तिमी पनि मेन्सुरेसन हुन्छ र भनेर उठि उहाँलाई चाहिँ विभेद गरेको जस्तो, हेरेस गरेको जस्तो, बुली गरेको जस्तो त्यो महसुस गराइदिनुहुन्छ। र अनि टोइलेटमा जानु पर्यो भने पनि त्यहाँनिर त्यो प्याडहरू राखिँदैन कि होइन, एउटा नराखिदिएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी तेस्रो लिङ्गी महिला अनि तेस्रो लिङ्गी पुरुष साथीहरूलाई चाहिँ अलिकति समस्या, अलिकति भन्दा पनि धेरै नै समस्या छ। समलिङ्गी पुरुषलाई एउटा सामाजिक रूपमा चाहिँ विभेदहरू छ, सामाजिक तथा पारिवारिक रूपमा, तर जति त्यो तेस्रो लिङ्गी समुदायलाई पीडा छ नि त्यति चाहिँ समलिङ्गी पुरुषहरूलाई चाहिँ त्यो एउटा के भन्छ वातावरणीय हिसाबले चाहिँ समलिङ्गी पुरुषलाई त्यति चाहिँ छैन जुन तेस्रो लिङ्गी महिला अनि तेस्रो लिङ्गी पुरुषलाई छ।
यी हामीले भोगिरहेका तमाम समस्याहरूको समाधान के हुन सक्ला?
समाधानको कुरा गर्नुपर्दा मानवाधिकारको प्रत्याभूतिको हिसाबले हेर्ने हो भने पनि सबैले सबैलाई सही तरिकाले र आफ्नो तरिकाले बाँच्न पाउने अधिकार छ हैन। समाधानको कुरा गर्ने हो भने जनचेतनासँगै अब रूपान्तरणको कुरालाई पनि अगाडि बढाउनुपर्छ हैन। सुरुमा त परिवारबाट स्वीकार्यता र हामीले परिवारबाट नै हरेक कुराको जानकारी र सिकाइ भयो भने हरेक कुराको सम्भव छ। समाज अनि यसै गरी राज्य जवाफदेही हुनुपर्छ, किनकि राज्यका ठुला ओहदामा रहेका व्यक्तिहरूले चाहिँ यस्ता यस्ता कुराहरू सम्बोधन गरिदिनु भयो भने चाहिँ जनताले पनि ए राज्यले भनेको कुरा हो है भनेर बुझ्ने गर्दा रहेछन्, होइन। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ राज्यले केही सम्बोधन गरिदियो भने नीतिगत हिसाबमा अथवा संविधानले बोलेको कुराहरूलाई एउटा नीतिगत हिसाबमा अथवा व्यवहारिक हिसाबमा कार्यान्वयन गरिदियो भने चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सँगसँगै समाजमा रहेका हरेक व्यक्तिले चाहिँ आफ्नो अधिकार र शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ पहुँच हुन सक्छ र समाधान हुन सक्छ।